संसदमा एमाले र कंग्रेसका सांसदहरूको धक्का मुक्की, ओलीमाथि धनराजले देखाएको उत्तेजक व्यवहार, आम्ने सामनेमा के भएको थियो सवाल जवाफ आजको समाचारमा हेर्नुहोस्। कंग्रेसका उपसभापति धनराज गुरुङले औंला उठाएर के भनेका थिए संसदमा, आजको समाचारमा हेर्नुहोस्। नेकपा एमाले भन्यो कंग्रेसले मातिएर अलोकतान्त्रिक संसदीय अराजकता मचायो। कंग्रेसको भनाई सभामुख एउटा नेताको आदेश पालकको भूमिकामा देखिनुभयो। केपी ओलीले संसदभित्र अप्रिय स्थिति सिर्जना गरेको कंग्रेस महामन्त्री गगन थापाको आरोप। गृहमन्त्री रवि लामिछानेको पुकार, एकपटक बोल्न पाउनु पर्यो त्यति हो मागेको। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा, अब संसदीय समिति बन्दैन। माओवादी सांसद सापकोटाको भनाई कंग्रेसले माफी माग्नुपर्छ। नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई कंग्रेसका सांसदहरूले ओलीमाथि आक्रमण गर्न खोजे। राष्ट्रिय सभाको बैठकमा पनि कंग्रेसको अवरोध। सरकारकी प्रवक्ताको भनाई कंग्रेस सत्तापक्षको रोमा प्रवेश गरेपछि धकेला धकेलको स्थिति बन्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध मुद्दा दायर। भाँडियो संसदीय समिति बनाउने सहमति। नेपालमा भारतीय कम्पनी एभरेस्ट र एमडिएच मसला प्रतिबन्धित। फोर्ब्सको 30 वर्ष मुनिको प्रभावशाली व्यक्तिहरूमा काठमाडौँकी काजोल पनि। शिक्षा मन्त्रालयले माग्यो दलमा लागेका शिक्षकमाथि भएको कारबाहीको विवरण। कसैले वास्ता नगरेपछि डाक्टर गोविन्द केसीको 22औं अनसन एकतर्फी भङ्ग, सरकार अनैतिक बनेको आरोप। लुम्बिनी प्रदेश क्रिकेटकी कप्तान सरस्वती जियमले लिइन् 28 वर्षमै क्रिकेटबाट सन्यास। सन्दीपलाई विश्वकप खेल्ने टोलीमा राख्न आइसिसीले दियो स्वीकृति, भोलि त्यसतर्फ सन्दीप प्रस्थान गर्दै। प्यालेस्टाइन सङ्कट अन्त्यका लागि इजिप्टको जोड, रफामा सैन्य कारबाही तत्काल अन्त्य गर्न इजरायललाई इयुको आग्रह। वृद्ध वृद्धाको सङ्ख्या बढ्दै जाँदा इटलीमा घट्दै युवा जनसङ्ख्या। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज धेरै मात्रामा नुन खाँदा हाम्रो स्वास्थ्यलाई पर्ने प्रतिकूल असरहरू के के छन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 4 गते शुक्रबार, इस्वीसम्म 2024 मे 17 तारिक। आज वैशाख शुक्ल नवमी तिथि। आज विश्व दूरसञ्चार दिवस सँगै विश्व उच्च रक्तचाप दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ संसदमा भएको धक्का मुक्की सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा बैठकमा सत्तापक्ष नेकपा एमाले र प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसदहरूबीच हिजो धकेला धकेल भयो। सभामुख देवराज घिमिरेले नेपाली कङ्ग्रेसको नाराबाजीका बीच गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि विवाद भएको हो। सभामुखले गृहमन्त्रीलाई समय दिँदा कङ्ग्रेस सांसदहरूले बेल घेराउ गरिरहेका थिए। त्यही बेला सत्तारूढ सांसदहरू उठेर गृहमन्त्रीलाई बोल्न दिनुपर्ने माग गरेका थिए। कङ्ग्रेस सांसदहरू गृहमन्त्री रोस्टम जाने बाटो छेक्न उनको कुर्सी नजिकै पुगेर नाराबाजी गरेका थिए। त्यही बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अरू सांसदहरूले लामिछानेलाई रोस्टममा जान आग्रह गरेका थिए। उसो त प्रतिनिधि सभाको हिजोको बैठकमा तनावग्रस्त भइरहँदा कङ्ग्रेस उपसभापति धनराज गुरुङ एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि उत्तेजित रूपमा प्रस्तुत हुनुभयो। चर्को स्वरमा नाराबाजी गरिरहनुभएका गुरुङलाई सुरुमा ओलीले कोट्याएर केही भने लगत्तै गुरुङले ओलीप्रति उत्तेजित हावभाव देखाउनु भएको थियो। आखिर ओलीप्रति धनराज किन आक्रोशित हुनुभएको थियो त? एक एमाले नेताका अनुसार गुरुङ गृहमन्त्रीलाई जसरी पनि रोक्ने ध्याउनमा हुनुहुन्थ्यो र ओलीले सम्झाउन खोज्दा उहाँ उत्तेजनामा आउनुभएको हो। गृहमन्त्रीलाई जान दिन्न, म जसरी नै रोक्छु, कसले छेक्न सक्छ भन्दै गुरुङ प्रस्तुत हुनुभएको ती नेताको भनाइ छ। ओलीले घेराउ गर्ने ठाउँ यो नभएको सत्तापक्षको रो बताउँदा गुरुङ अझ आक्रोशित बन्नुभयो। यो शिष्टता भएन, यो तपाईँको ठाउँ होइन, अगाडि गएर घेराउ गर्नुहोस्, ओलीको भनाइ उद्धृत गर्दै ती नेताको भनाइ छ। त्यस क्रममा कङ्ग्रेसका धनराज गुरुङले ओलीको नजिक आएर औँला ठडाउँदै अभद्र व्यवहार गरेको भिडियोमा देख्न सकिन्छ। गुरुङ हात हाल्ने ढङ्गले प्रस्तुत भएपछि एमालेका प्रमुख सचेतक महेश बर्तौला, ठाकुर गैरे, रघुजी पन्त, सूर्य थापा लगायत प्रतिवादमा उत्रिनु भएको थियो। त्यसपछि हात प्रतिनिधि सभा बैठकमा बिहिबार नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदबीच झन्डै हात हालाहालको स्थिति उत्पन्न भएको थियो। सांसदहरूबीच धकेला धकेल भए पनि ठूलो दुर्घटना हुन पाएन। सभामुखले समय दिएपछि पहिलो लहरमा बस्नुभएका गृहमन्त्री लामिछानेलाई रोस्टममा जाने बाटो दिन उपसभामुख इन्दिरा राणा मगर आफू बसेको सिटबाट उठ्नुभयो। उहाँ सिटबाट उठेपछि उक्त ठाउँमा कङ्ग्रेसका सांसद धनराज गुरुङ उभिनुभयो। गुरुङ उभिएपछि अध्यक्ष केपी शर्मा ओलीले गुरुङलाई सत्ता पक्षको कुर्सी भएतर्फ नआउन भन्नुभएको थियो। गुरुङ भने त्यति बेला नारा नै लगाइरहनु भएको थियो। सांसद गुरुङ र एमाले दलका नेता ओली बीच भएको बहसको उपसभामुख राणा प्रत्यक्षदर्शी हुनुहुन्छ। राणाका अनुसार कङ्ग्रेस सांसद गुरुङ उपसभामुखको सिटमा उभिएपछि ओलीले प्रतिवाद गर्नुभएको थियो। सभामुखले समय दिएपछि मैले गृहमन्त्रीलाई बाटो छोडिदिनु पर्यो। म सधैँ उभिएर बाटो छोड्छु, मेरो सिटमा धनराज गुरुङ पस्नुभयो। राणाले भन्नुभयो, केपी ओलीले उहाँहरूलाई उता जाऊ भन्नुभयो। उपसभामुख राणाले कङ्ग्रेसको विरोधका लागि बेल घेराउ गर्नुपर्नेमा मन्त्री र सत्तापक्षतर्फ घेराउ गरेको बताउनुभयो। राणाले भन्नुभयो, महिला भन्दैमा त्यस्तो गर्न मिल्थेन, बेल घेराउको पनि सीमा हुन्छ। यता कङ्ग्रेस उपसभापति गुरुङले भनाभन नभएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, हामी बेल घेराउको क्रममा थियौँ, सभामुखले जबरजस्ती कार्यसूचीमा प्रवेश गर्नुभयो, त्यसपछि हामीले जबरजस्ती गर्न पाइन्न भन्ने नारा लगाइरहेका थियौँ। गुरुङले भन्नुभयो, मैले त्यही नारा लगाएको हुँ, जबरजस्ती गर्न पाइन्न भनेको हुँ, औँला उठाएर मैले 3-4 पटक त्यहीँ नारा लगाएको थिएँ। त्यसपछि सत्तारूढ एमाले अध्यक्ष ओली आफू नजिक आइपुगेको गुरुङले बताउनुभयो। जबरजस्ती गर्न पाइन्न भनेर मैले नारा लगाइरहेको थिएँ, त्यही बेला सत्तारूढ एमाले अध्यक्ष ओलीजी उठ्नुभयो। गुरुङले भन्नुभयो, यो चाहिँ संसदीय मर्यादाभित्र पर्दैन, मैले जानेको त्यति हो। अब दलहरूको प्रतिक्रिया। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसले संसदीय अराजकता मच्चाएको बताउनु भएको छ। बिहिबार साँझ बसेको प्रतिनिधि सभाको बैठकमा भएको तनावका बारेमा बोल्दै उहाँले कङ्ग्रेसले अलोकतान्त्रिक र अधिनायकवादी चरित्र प्रदर्शन गरेको बताउनु भएको छ। प्रमुख सचेतक बर्तौलाले आफ्नो दलको अध्यक्षमाथि गरेको अपमानजनक व्यवहारको भर्त्सना समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, कङ्ग्रेसले सदन अवरुद्ध गरेर महत्त्वपूर्ण समयलाई बन्धकी बनाइरहेको छ। बैठकमा कङ्ग्रेसले हौसिएर मातिएर सरकारको लाइनमा आयो। जब सभामुखले गृहमन्त्रीलाई बोल्न समय दिनुभयो, कङ्ग्रेसका प्रमुख नेताहरू आएर सरकारको लाइनमा आएर अवरोध गर्ने, उपसभामुखको कुर्सीमा आएर बस्ने, त्यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, त्यति मात्र होइन, हाम्रा श्रद्धेय अध्यक्षमाथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, त्यस्ता अभिव्यक्ति दिनुभयो। निष्कर्षमा भन्नुपर्दा कङ्ग्रेसले घोर अलोकतान्त्रिक गैर राजनीतिक असंसदीय व्यवहारको प्रदर्शन गरेको छ। अधिनायकवादी हरकत र संसदमा दादागिरी र अराजकता मचाउने काम भयो। उहाँले कङ्ग्रेसले संसदमा गरेको क्रियाकलापको संसदीय दलको तर्फबाट भर्त्सना गरेको बताउनुभयो। आगामी दिनमा यस्ता अधिनायकवादी चरित्र प्रदर्शन नगर्न उहाँले आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै प्रतिनिधि सभामा अप्रिय स्थिति सिर्जना गरेको आरोप लगाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले र कङ्ग्रेसका सांसदहरूबीच धकेला धकेल भएको थियो। यस्तो अवस्था आउनुको पछाडि एमाले अध्यक्ष ओलीको भूमिका रहेको महामन्त्री थापाको आरोप थियो। प्रतिनिधि सभाको बैठकपछि पत्रकार सम्मेलन गरेर थापाले ओलीमाथि आरोप लगाउनु भएको हो। एकातिर सम्माननीय सभामुखज्यूलाई आज जसरी पनि सदन चलाउनुपर्छ भनेर निर्देशित गर्ने, अर्कोतर्फ हामी उठिरहेको बेलामा सदनभित्र आफ्नो कुरा राखिरहेका बेलामा जबरजस्ती सत्तापक्ष, त्यसमाथि पनि सत्तापक्षभित्रको प्रमुख दलको प्रमुख नेताले जसरी त्यहाँभित्र वातावरण बिगार्ने प्रयास गर्नुभयो, त्यहाँभित्र एउटा अप्रिय स्थिति सिर्जना होस् भन्ने खालको प्रयास गर्नुभयो, यो आफैमा खेदजन्य छ, महामन्त्री थापाले भन्नुभयो। उहाँले कङ्ग्रेसको सांसदहरूलाई आफ्नो कार्यकर्ता जस्तो ठान्नुभयो। थापाले अगाडि भन्नुभयो, एमालेको सांसदहरूलाई उहाँको कुरा हो हप्काउने, धम्काउने, तर्साउने, उठबस गराउने, त्यो उहाँले अधिकार राख्नुहुन्छ होला, उहाँका सम्बन्ध पनि त्यस्तै होला, तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा त्यो नसोच्नु होला, कङ्ग्रेस सांसदका बारेमा त्यो नसोच्नु होला, हामी तपाईँका कार्यकर्ता होइनौँ। आफूहरू सबैले संसदमा अवसर पाउनुपर्छ भन्नेमा प्रश्न रहेको उल्लेख गर्दै उहाँले एमाले अध्यक्ष ओलीलाई भन्नुभएको छ, तपाईँहरूले हामीलाई अराउने होइन। त्यस्तै थापाले बिहिबार प्रतिनिधि सभामा भएको घटनाको मूल जिम्मेवारी सभामुख देवराज घिमिरेको भएको बताउनुभयो। पत्रकार सम्मेलन गरी उहाँले सभामुखले प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सदन अवरुद्ध गरेका बेला जबरजस्ती संसदलाई कार्यसूचीमा प्रवेश गराएको बताउनुभयो। सदनभित्र जे अप्रिय स्थितिको सिर्जना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, किनकि सदनलाई जबरजस्ती कार्यसूचीमा प्रवेश गराएर एक प्रकारको अप्रिय अनपेक्षित स्थिति सिर्जना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार कङ्ग्रेसको अवरोधका बावजुद संसद चल्छ भनेको र त्यसको भोलिपल्ट संसदमा त्यही दृश्य देखिएको भन्दै थापाले सभामुख आदेश पालकको भूमिकामा देखिएको आरोप लगाउनुभयो। त्यस्तै बिहिबारको घटनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग थापाले जवाफ माग गर्नुभएको छ। उहाँले हिजो अप्रिय अवस्था आउनुको कारणबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताउनुभयो। थापाले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डले के चाहेको हो त्यो भन्नुपर्ने बताउनु भएको छ। एमालेको त हेऱ्यौँ, थाहा पायौँ आज, तर प्रधानमन्त्रीको के हो? प्रधानमन्त्रीले के चाहनु भएको छ? प्रधानमन्त्रीले समझदारी चाहनु भएको हो कि होइन? प्रधानमन्त्रीले सदनभित्र बाहिर सबैतिर मुठभेडको स्थिति बनोस् भन्ने चाहनु भएको हो कि? त्यो सन्दर्भमा प्रधानमन्त्रीको जवाबको अपेक्षा गर्दछौँ, महामन्त्री थापाले भन्नुभयो। एमालेको व्यवहार हेरिसकेपछि आफूहरू प्रधानमन्त्रीले के चाहेको हो त्यो थाहा पाएर अगाडि बढ्न खोजेको उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो माग भनेको संसदमा एकचोटि बोल्न पाउनुपर्ने मात्र भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्न नपाउनुभएका गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल मार्फत गुनासो गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, एकपटक बोल्न पाउनु पर्यो, त्यति हो मागेको, यति घिनलाग्दो मिडिया ट्रायल, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदीय समिति नबन्ने बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने र सबै सहकारीको समस्यालाई हेर्ने गरी आफूहरू संसदीय समिति गठन गर्न तयार हुँदा पनि सहमति हुन नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता मनिष झाले अब समिति नबन्ने बताउनुभयो। संसद बैठकपछि उहाँले भन्नुभयो, अब समिति त्यो बेलामा मात्र बन्छ जब कङ्ग्रेस आफ्ना पदाधिकारीको फाइल खोल्न तयार हुन्छ। कङ्ग्रेस सभापति देउवाका साथै उनका श्रीमती र छोराको पनि छानबिन गर्नुपर्ने उहाँले बताउनुभयो। सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा बिहिबार भएको गतिविधिका लागि कङ्ग्रेसले माफी माग्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा कङ्ग्रेस सांसदहरूले नाराबाजी गरेका थिए। सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्नका लागि समय दिएपछि कङ्ग्रेस सांसदहरू उहाँलाई रोक्न गएका थिए। त्यसक्रममा कङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विवाद भएको थियो। दुवै दलका सांसदहरूबीच धकेला धकेल भयो। बैठकपछि माओवादी सांसद सापकोटाले कङ्ग्रेसका उपसभापति धनराज गुरुङले उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनु असंसदीय अभ्यास भएको बताउनुभयो। मर्यादालाई भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। उहाँले भन्नुभयो, कङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप भयो यसमा क्षमा मागेर आइन्दा संसदलाई शोभनीय बनाउँछौँ भनेर कमिटमेन्ट गर्नुपर्छ। यता नेकपा एमालेका सांसद रघुजी पन्तले विपक्षी दल नेपाली कङ्ग्रेसले संसदमा अराजनीतिक गतिविधि गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मन्त्री भइसकेका प्रतिपक्षका सांसदहरू झम्टिन जाने हो। उहाँहरूले नारा लगाइरहेको बेलामा हामीले त आपत्ति जनाएनौँ, हामी आफ्नो ठाउँमा थियौँ। ओलीजीले आफ्नो ठाउँमा उभिएर बोल्न पाउनुपर्छ भन्दा आक्रमण गर्न जाने हो, उहाँको प्रश्न थियो। हातपात गर्न गएपछि आफ्नो अध्यक्षलाई जोगाउन गएका हौँ, उहाँहरूले दुर्व्यवहार गर्न खोज्नुभयो, आक्रमण गर्नुभयो, यो अराजनीतिक घटना हो, उहाँले भन्नुभयो। त्यस्तै सांसद मनिष झाले कङ्ग्रेसका उपसभापति धनराज गुरुङले देशको सम्मानित नेता केपी ओलीमाथि दुर्व्यवहार गरेको दावी गर्नुभयो। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपालको सबैभन्दा ठूलो दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि, हामीले कसैमाथि औँला उठाएका छैनौँ, उहाँहरूले दायरा मिचेपछि गएर उभिएका हौँ। उहाँले कङ्ग्रेसले पार्टी सभापतिमाथि लगाएको आरोपको जवाब सदनबाटै दिन पाउनुपर्ने बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदलाई मुठभेडमा लैजान खोजेको आरोप लगाउनु भएको छ। संसदलाई स्वाभाविक ढङ्गबाट अगाडि बढाउनु पक्षमा आफूहरू रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी भिड्न गएका छैनौँ। विपक्षका एकजना पदाधिकारी मन्त्री बस्ने बेन्चमा आउनुभयो, उहाँलाई हामीले उता जानुहोस् भन्दा यो परिस्थिति बन्यो, निन्दनीय छ। कङ्ग्रेसले बोल्न पाउने अधिकारलाई कुण्ठित गरेको छ। उहाँले कुनै पनि सांसद र मन्त्रीले आफूमाथि प्रश्न उठेपछि जवाब दिन पाउनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विरोध गरेपछि बिहिबारको राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। बैठक शुक्रबार 1:15 बस्ने गरी स्थगित भएको छ। बैठक सुरु भएपछि सभाको कारबाही प्रस्तुत गर्ने क्रममा नेपाली कङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। कङ्ग्रेसले विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्षले संसद बैठक आजसम्मका लागि स्थगित गर्नुभएको हो। सो क्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 7 वर्षको इतिहासमा नयाँ नयाँपन देखिन थालेको महसुस भएको बताउनुभयो। उहाँले राष्ट्रिय सभामा विरोध गर्ने कुराले सबैलाई अप्ठ्यारो भएको र बाहिर नयाँ किसिमको परिचर्चा सुरु भएको बताउनुभयो। सरकारकी प्रवक्ता रेखा शर्माले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सत्तापक्षको रोमा प्रवेश गरेपछि सांसदहरू बीच धकेला धकेल भएको बताउनु भएको छ। सदनमा धकेला धकेलको स्थितिपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कङ्ग्रेस गैर जिम्मेवार बनेको आरोप लगाउनुभयो। आरोप लागेपछि बोल्न पाउनुपर्छ भन्ने हामी सबैको कुरा हो, बोलेर आफ्ना कुरा राख्न पाउनुपर्छ, त्यहाँबाट संविधान निस्किन सक्छ भन्ने प्रतिपक्षसँग पनि त्यो कुरा भएको थियो, तर पछि उहाँहरूबीच के कुरा मिल्न सकेन। गृहमन्त्रीलाई बोल्न दिएपछि प्रतिपक्ष सत्तापक्षको रोभित्र छिर्यो, त्यसपछि थोरै नराम्रो शैली देखियो। सरकारको रोभित्र छिरिसकेपछि त्यो स्थिति भएको, त्यो राम्रो भएन, जिम्मेवार प्रतिपक्ष जिम्मेवार भएको देखिएन। उहाँले भन्नुभयो, सत्तापक्षको रोमा उहाँहरू पस्न मिल्दैन। उहाँले सरकार कहिले पनि प्रतिपक्षसँग नभिड्ने भन्दै गृहमन्त्रीले सदनमा बोल्न पाउनुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर भएको छ। प्राण मञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको भन्दै मेयर शाह, नगर प्रहरी प्रमुख र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा कुटपिट र लुटपाटको फिराद दर्ता गराउनु भएको छ। उहाँले उनीहरूलाई कुटपिट बापत मुलुकी अपराध संहिताको दफा 191को 3 बमोजिम 3 वर्ष कैद र 30,000 जरिवाना माग गर्नुभएको छ। त्यस्तै लुटपाटतर्फ दफा 286(3 बमोजिम सामान र बिगो गरेर 3,44,117 रुपियाँ भराउन माग गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले सुन्धारामा 16 फागुनमा फुटपाथ व्यवसायीमाथि गरेको धरपकडका क्रममा आफूमाथि कुटपिट भएको र क्यामेरा लगायत सञ्चार उपकरण फुटाइदिएको भन्दै प्रधान सम्पादक पोखरेलले अदालतमा निवेदन दिएका हुन्। सहकारी प्रकरणमा संसदीय समिति गठन गर्न सत्तारूढ र प्रमुख प्रतिपक्ष दलबीच भएको सहमति अन्तिम समयमा आएर भाँडिएको छ। लगातार संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने र सत्तारूढ दलले संसदीय समिति गठन गर्ने समझदारी भएको थियो। तर समितिको कार्यविधिमा सहमति जुट्न नसकेको माओवादी सांसद सुबोध सापकोटाले जानकारी दिनुभयो। कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच संसदीय समितिको टिओआर अर्थात् समितिको कार्यविधि समेत आदान प्रदान भएको थियो। तर कङ्ग्रेसले गृहमन्त्री लामिछानेको नाम मात्रै उल्लेख गर्नुपर्ने प्रस्ताव गरेपछि सहमति जुट्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेको कार्यविधिमा प्रमुख प्रतिपक्ष दल लगायत सांसदहरूले उठाएको सहकारी बचतकर्ताको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा कानुनी तथा संस्थागत प्रयोजनका लागि तथ्यगत विश्लेषण गर्ने र अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारे अध्ययन गरी कानुनी कारबाही सम्बन्धी सुझाव र सिफारिस गर्ने उल्लेख छ। कङ्ग्रेसले प्रस्ताव गरेको टिओआरमा भने सुप्रिम, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायतका सहकारीबाट अनुचित लाभ लिने, सहकारी ऐन विपरीत कार्य गर्ने र गर्न मद्दत गर्ने व्यक्ति र गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने लगायतका सेयर धनी एवं सञ्चालक समेतबारे अध्ययन गरी कानुनी कारबाही सम्बन्धी सुझाव र सिफारिस गर्ने उल्लेख छ। सुनसरीको रामधुनी नगरपालिका 6 मा लागु औषध कारोबारीमाथि प्रहरीले गोली प्रहार गरेको छ। लागु औषध ब्युरो कोटेश्वर र सुनसरी प्रहरीको टोलीले लागु औषध कारोबार भइरहेको अवस्थामा नियन्त्रणमा लिने क्रममा एकजनामाथि गोली प्रहार गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ पर्नेको नाम खुलेको छैन। गोली प्रहारबाट उनी घाइते भएका छन्। उनको घुँडा मुनि गोली लागेको छ। केही दिन अगाडि पनि सुनसरीमै लागु औषध कारोबारीमाथि प्रहरीले गोली चलाएको थियो। खाद्य तथा गुण नियन्त्रण विभागले नेपालमा दुईवटा ब्रान्डको भारतीय मसलामा प्रतिबन्ध लगाएको छ। भारतमा उत्पादन हुने एभरेस्ट र एमडिएच ब्रान्डका केही प्याकेटबन्द मसलामा कीटनाशक रसायन इथिलिन अक्साइड भेटिएपछि विभागले उपभोग, बिक्री, वितरण र आयातमा प्रतिबन्ध लगाएको हो। नेपालमा आयात भइरहेको एभरेस्ट ब्रान्डका मसला पाउडर र एमडिएच ब्रान्डका 3 थरी मसला आयात रोकेका छौँ। स्वास्थ्यमा हानिकारक हुने रसायन भेटिएको खबरपछि हामीले एक सातादेखि आयात रोकेका छौँ, विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले भन्नुभयो। अब बजारमा पनि उक्त ब्रान्डका मसला बिक्री वितरणमा रोक लगाइसकेका छौँ। उहाँले नेपालमा भएका उक्त ब्रान्डका मसला परीक्षण गर्न सुरु गरेको भन्दै प्रतिबन्ध नआएसम्म बजारमा बिक्री खुल्ला नगर्ने बताउनुभयो। हङकङ र सिङ्गापुरमा पनि उक्त ब्रान्डका मसला अखाद्य भइसकेकाले अब नेपालमा पनि प्रतिबन्ध नआएसम्म जोखिम नलिने बताउनुभयो। नेपालमा आफ्नै मसला उद्योगहरू पनि धेरै छन्। भारतीय ब्रान्डका मसला पनि आउने गरेका छन्। यी दुई ब्रान्डका मसला वार्षिक कति आयात हुन्छ भन्ने तथ्याङ्क एकीकृत रूपमा हेरेर मात्रै भन्न सकिन्छ, महर्जनले भन्नुभयो। आयात अनुमति बिना पनि सीमाबाट उक्त ब्रान्डका मसला आए खाद्य आयात निर्यात तथा गुणस्तर प्रमाणीकरण कार्यालयले हेरेर रोक्ने उहाँले बताउनुभयो। भारतमा उत्पादन हुने एभरेस्ट र एमडिएच ब्रान्डका केही प्याकेटबद्ध मसलामा कीटनाशक एथिलिन अक्साइड भेटिएको हङकङको खाद्य सुरक्षा विभागले दावी गरेको बीबीसीले जनाएको छ। त्यहाँ अहिले यी दुवै ब्रान्डका मसला खरिद बिक्री नगर्न भनिएको छ। त्यस्तै सिङ्गापुरमा एभरेस्ट ब्रान्डको फिस करी मसला बजारबाट फिर्ता ल्याउन निर्देशन दिएको छ। हङकङको सेन्टर फर फुड सेफ्टीले एमडिएचको मद्रास करी पाउडर, साम्बर मसला मिक्स पाउडर र करी पाउडर मिक्स मसलामा कीटनाशक एथिलिन अक्साइड पाएको छ। साथै उसले उक्त मसला प्रयोग नगर्न सर्वसाधारणलाई सूचित गराएको छ। हङकङको फुड सेफ्टी विभागले खाद्य पदार्थमा कीटनाशक अवशेष नियमलाई आधार बनाउँदै भनेको छ, यी खानेकुरा मानव स्वास्थ्यका लागि हानिकारक नभए मात्र बिक्री गर्न पाइनेछ। सिङ्गापुरले वैशाख दोस्रो सातामै देशको फुड एजेन्सीलाई एथिलिन अक्साइड पाइने एभरेस्टको फिस करी मसला बजारबाट फिर्ता ल्याउन निर्देशन दिएको थियो। एथिलिन अक्साइडले के गर्छ त? एथिलिन अक्साइड एक रङहीन र ज्वलनशील ग्यास हो। यसको प्रयोग खास गरी कृषि, स्वास्थ्य र खाद्य प्रशोधनमा कीटनाशकका लागि प्रयोग गरिन्छ।
खानालाई ब्याक्टेरिया किराबाट जोगाउन एथिलिन अक्साइड प्रयोग गरिन्छ। कतिपय स्वास्थ्य सङ्गठनहरूले क्यान्सरको खतरा गराउन सक्ने बताएका छन्। एथिलिन अक्साइडको जोखिम हेरेर कतिपय देशको खाद्य नियमनले खाद्य पदार्थमा यसको प्रयोगबारे कडा नियम बनाएका छन्। ती देशमा एथिलिन अक्साइडको मात्रा निर्धारण गर्न कडा कानुन छ। सिङ्गापुरको फुड एजेन्सीले थोरै मात्रामा एथिलिन अक्साइडबाट तत्काल कुनै खतरा नहुने बताएको छ, तर लामो समयसम्म प्रयोग गर्नाले त्यस्ता रसायनले स्वास्थ्यमा जोखिम पार्न सक्छ। गुल्मीमा बस दुर्घटनामा घाइते भएका एकजनाको मृत्यु भएको छ। पोखराबाट गुल्मी तमघास आउँदै गरेको बस रिडीमा दुर्घटना हुँदा बसका सहचालक 40 वर्षका युवराज कुँवर घाइते भएका थिए। कुँवरको पाल्पास्थित लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब प्रेक्षक शङ्कर पोखरेलले बताउनुभयो। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 1 मकवादी स्थित रिडी तमघास पक्की सडक खण्डमा लु 1 ख 8175 नम्बरको बस दुर्घटनामा 12 जना घाइते भएका थिए। घाइते सबैको पाल्पामा उपचार भइरहेको छ। बस सडकबाट अन्दाजी 50-60 मिटर तल खसेर दुर्घटना भएको थियो। वीरगञ्ज प्रहरीले छोरा हत्या गरी फरार रहेकी एकजना अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 17 बस्ने 22 वर्षीय महिला आरती कुमारी रहेकी छन्। उनलाई विशेष सूचनाको आधारमा वीरगञ्ज प्रहरीले जेठ 1 गते पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्ति विरुद्ध नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। बिहिबार न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, कुमार चुडाल र सुनिल कुमार पोखरेलको इजलासले मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएका चौधरीको रिट खारेज गरेको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार रिट खारेज गर्न र निर्देशनात्मक आदेश जारी हुने फैसला गरेको हो। लिखित रूप नआइसकेकाले फैसलाको विस्तृत विवरण नखुलेको उहाँले जानकारी दिनुभयो। यो फैसलासँगै मुख्यमन्त्री दीर्घ सोडारीको नियुक्तिमा उठेको संवैधानिक तथा कानुनी प्रश्न अन्त्य भएको छ। फोर्ब्सको 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिको सूचीको कला क्याटेगोरीमा काठमाडौँकी काजोल सेटिया पनि परेकी छन्। सामाजिक प्रभाव क्याटेगोरीमा काठमाडौँकी श्रेया गिरी पनि अटाएकी छन्। सन् 2019मा पेटा एसिया आउटस्ट्यान्डिङ अवार्ड पाइसकेकी काजोलले सिङ्गापुरमा इन्जिनियरिङ पढ्दा शाकाहारी यात्रा सुरु गरेकी थिइन्। जनावरलाई असाध्यै माया गर्ने काजोलले जनावरकै हितका लागि केही काम गर्ने सोच बनाइन्। जनावरको माया र उनीहरूलाई दुःख दिन नपाए हुन्थ्यो भन्ने सोचेर उनले नेपाल फर्किएर भेगन डेरी सुरु गरेकी हुन्। सन् 2018मा स्थापित उनको डेरीमा जनावरबाट केही नलिएर बनेको दुध, घिउ, पनिर, बटर जस्ता हेल्थ सप्लिमेन्ट लगायत उत्पादन र बिक्री हुन्छ। सन् 2024को सुरुमा दोस्रो उद्यम मकालु सुरु गरिन्। हिमालयमा डालेचुक खेती गरिरहेका किसानसँगको सहकारीमा उनले शताब्दीौंदेखि परम्परागत औषधिमा प्रयोग हुँदै आएको जुसलाई बोतलबन्द उत्पादनको रूपमा प्याकेजिङ सुरु गरिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमका कर्मचारीलाई प्रतिफल देखिने गरी इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ। नियमित काममा ढिला सुस्ती नगर्न र कसैका कारण निगमलाई हानि नोक्सानी हुन गए सोही व्यक्ति जिम्मेवार रहनेतर्फ सचेत गराउँदै यस्तो निर्देशन दिनुभएको हो। पर्यटन मन्त्री तामाङले बिहिबार नेवानी केन्द्रीय कार्यालय अनुगमन तथा निरीक्षण गर्दै कर्मचारीलाई उक्त निर्देशन दिनुभएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलको कार्यसमितिमा रहेका शिक्षक र विद्यालय कर्मचारीमाथि भएको कारबाहीको विवरण माग गरेको छ। केन्द्रले बुधबार सबै जिल्लाका शिक्षक विकास तथा समन्वयन इकाइलाई पत्रचार गरी राजनीतिक दलको कार्यसमितिमा रहेका र महाधिवेशन प्रतिनिधि रहेका शिक्षक कर्मचारीमाथि के कस्तो कारबाही प्रक्रिया अगाडि बढाइएको छ भन्दै 15 दिनभित्र विवरण पेश गर्न भनेको छ। यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 वैशाखमा दलको कार्यसमितिमा रहेका शिक्षकलाई कारबाही गर्न मातहतका निकायमा पत्रचार गरेको थियो। त्यसपछि 28 वैशाखमा उक्त निर्णय कार्यान्वयनको प्रगतिबारे विवरण माग गरेको थियो। डाक्टर गोविन्द केसीले अनसन भङ्ग गर्नुभएको छ। विभिन्न माग राखेर अनसन बस्नुभएका केसीले कतैबाट पनि वास्ता नभएपछि एकतर्फी रूपमा अनसन भङ्ग गर्नुभएको हो। त्रिवि शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै उहाँले 22औं अनसन तोडेको बताउनु भएको छ। डाक्टर केसीले 4 बुँदे माग राखेर पशुपतिको मृगस्थलीबाट अनसन थाल्नु भएको थियो। पशुपति मृगस्थलीमा अनसन थाल्नुभएका केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई युद्ध अपराधी भन्दै पदबाट राजीनामाको मागलाई पहिलो नम्बरमा राख्नु भएको थियो। तर मान्छेको हत्या गरेर आएकाहरूको सरकार सत्याग्रहीका माग सुन्न तयार नभएको र उसबाट नैतिकताको अपेक्षा गर्नु व्यर्थ रहेको भन्दै केसीले अनसन आफै तोड्नु भएको हो। अनसनको छैटौँ दिन उहाँले एकतर्फी रूपमा अनसन तोड्नु भएको छ। उहाँले सशस्त्र द्वन्द्वको बेला माओवादीबाट मारिएका ओखलढुङ्गाका उज्जन र गणेश श्रेष्ठकी बहिनी सावित्री श्रेष्ठको हातबाट जुस पिएर अनसन तोड्नु भएको थियो। यसैका अनसनमा उहाँको पक्षमा सडकमा प्रदर्शन गर्ने तथा अभियान चलाउने अभियन्ता, राजनीतिक दलका नेता, पत्रकारदेखि उहाँकै समर्थकहरू समेत यसपटक अनसनको समर्थनमा कतै देखिएका थिएनन्।
झापाकै एक व्यक्तिले तस्करी गरी ल्याएको सुन पचाउन आफू लुटपाटमा परेको नाटक गरेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापाको बिर्तामोड नगरपालिकामा बस्दै आएका 38 वर्षीय सूर्यबहादुर समाल मगरमाथि अनुसन्धान गर्ने क्रममा उक्त तथ्य फेला पारेको जनाएको छ। समाललाई बुधबार बिहान 9 बजे ललितपुरको गोदावरी 6 को सडक किनारको नालीमा हातखुट्टा बाँधिएको र सामान्य चोट लागेको अवस्थामा स्थानीयले उद्धार गरी अस्पताल पुर्याएका थिए। उनले आफ्नो हातखुट्टा बाँधेर सुन लुटेको बताएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्राविधिक अनुसन्धानमा बेग्लै तथ्य फेला परेपछि उनीमाथि प्रहरीले शङ्का गरेको थियो। प्रहरीका अनुसार मङ्गलबार बिहान कतारबाट काठमाडौँ फर्किएका समालले दिउँसो 1 बजे सौरी एयरलाइन्स मार्फत घर पुगेर तस्करीको सुन लुकाएका थिए। त्यसै साँझ काठमाडौँ फर्किएका उनले लुटिएको नाटक गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। प्रहरीले झापा प्रहरीको समन्वयमा समालको घरबाट 50 ग्राम सुनको ब्रासलेट, 10 ग्रामको बेरुवा औँठी लगायत बरामद गरेको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सरकारी निवास छाड्न आनाकानी गर्नुभएको छ। वैशाख 27 गते एमाले संसदीय दलका नेता हिक्मत कार्की मुख्यमन्त्री बनिसक्नु भएको छ। एमाले माओवादीका 52 जना सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीले वैशाख 31 गते विश्वासको मत पाइसक्नु भएको छ। नयाँ मुख्यमन्त्रीको रूपमा हिक्मत कार्की आएको एक साता हुँदा पनि केदार कार्कीले मुख्यमन्त्रीको निवास खाली गर्नुभएको छैन। मुख्यमन्त्रीका लागि विराटनगर स्थित कोशी प्रोजेक्टमा निवासको व्यवस्था गरिएको छ। निवर्तमान मुख्यमन्त्रीले निवास खाली नगर्दा मुख्यमन्त्री हिक्मत कार्की भने पहिलेदेखि बस्दै आएको निजी निवासमा बस्दै आउनु भएको छ। मन्त्री तथा मुख्यमन्त्रीबाट हटेपछि निवास खाली गर्ने परम्परा छ, तर निवर्तमान मुख्यमन्त्री केदार कार्कीले भने सरकार गठनको प्रक्रियाप्रति आपत्ति जनाउँदै अदालत गुहार्नु भएको थियो। उहाँले हिक्मत कार्कीको नियुक्ति खारिजको माग राखेर आफूलाई मुख्यमन्त्री पुनर्स्थापनाको लागि सर्वोच्च समक्ष माग राख्नु भएको छ। निवर्तमान मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेको प्रक्रियामा आपत्ति जनाउँदै सर्वोच्चमा 27 गते नै रिट दर्ता गर्नुभएको छ। जेठ 9 गतेलाई सुनवाई तोकिएको छ। सर्वोच्चको फैसला नआएको भन्दै उहाँले मुख्यमन्त्रीको निवास खाली नगर्नु भएको हो। कोशी प्रदेशमा निवर्तमान मुख्यमन्त्री कार्की अल्पमतमा परेको सन्देश संकल्प प्रस्ताव मार्फत प्रदेश प्रमुख समक्ष प्रदेशसभा सचिवालयले पठाएको थियो। निवर्तमान मुख्यमन्त्रीका जनसम्पर्क सल्लाहकार लीलावल्लभ घिमिरेले कार्की विराटनगरभन्दा बाहिर रहेकाले निवास खाली नभएको बताउनुभयो। उहाँ बाहिर हुनुहुन्छ, बाहिर रहेकाले निवास खाली गर्न ढिलाइ भएको हो। निवर्तमान मुख्यमन्त्री कार्कीको सचिवालयमा रहेकाहरूले प्रयोग गरेको सवारी साधन पनि फिर्ता नगरेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्यालयका अनुसार स्वकीय सचिव दिवस राजवंशीले 0046 नम्बरको स्कुटर फिर्ता गरेका छैनन्। त्यस्तै 627 नम्बरको कार समेत फिर्ता भएको छैन। त्यस्तै तत्कालीन कृषि मन्त्री राम खत्रीले प्रयोग गर्दै आएको 032 नम्बरको स्कोर्पियो फर्काइएको छैन। लक्ष्मी मोटर कर्पोरेसनले परासीमा नेपालमै निर्मित हुन्डाई भेन्यूको एक्सपिरियन्स र गाडीको टेस्ट ड्राइभ कार्यक्रम आयोजना गरेको छ। एसेम्ब्ली प्लान्टबाट सुलभ र पहुँचयोग्य हुन्डाई गाडीको उत्पादन गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ। परासीको रामग्राम स्थित हुन्डाई मोटर एसेम्ब्ली प्लान्टको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। बेलायत सरकारले जाजरकोट भूकम्प पीडितको सहयोगार्थ रु 2 अर्ब 18 करोड 40 हजार प्रदान गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, बेलायतको सहयोग नियोग युके एड र नेपाल स्थित राष्ट्रसङ्घीय कार्यालयले संयुक्त रूपमा जारी गरेको विज्ञप्ति अनुसार भूकम्प प्रभावित क्षेत्रका 50,000 मानिसलाई स्वच्छ पेयजल, सरसफाई, पोषण, खाद्य सुरक्षा लगायत आवश्यकता सम्बोधन गर्न उक्त रकम प्रदान गरिएको हो। बहुसाझेदार कोष मार्फत उक्त रकम सहायता राष्ट्रसङ्घीय कार्यालयका आवासीय संयोजक एवं मानवीय समन्वयनकर्ता हाना सिगर हाम्दी नेतृत्वको टोलीले परिचालन गर्नेछ। गत कार्तिक 17 गते राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको कम्पन जाँदा 157 जनाको ज्यान गएको थियो। भूकम्प लगत्तै बेलायत सरकारले रु 8 करोड 40 लाख प्रदान गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताउनुभयो। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफलमा बोल्दै प्रबन्ध निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका ठूलो रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलविद्युत व्यवसायको मागप्रति प्राधिकरण सकारात्मक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रका जस्तै समस्या प्राधिकरणले समेत भोगिरहेको भन्दै प्राधिकरणलाई पनि सुधार गर्दै लैजान आवश्यक रहेको बताउनुभयो। घिसिङले प्राधिकरण पिपिए खोल्नेदेखि लिएर पिपिए भएका आयोजनाहरू निर्माण समयमा सम्पन्न सहजीकरण गर्ने विषयमा सकारात्मक रहेको बताउनुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म 10,000 सम्मको पिपिए गरेर 3500 प्रोजेक्ट आइसकेको र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको बताउनुभयो। उहाँले राजस्वको विषयले गर्दा विद्युतीय सवारी साधनमा भएको प्रमोसनले अन्त कतै जाने खतरा देखिएको भन्दै सरकारले विशेष ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
उहाँले नेपालमा विद्युतीय सवारी साधनको प्रमोसनका कारण विद्युत खपतमा राम्रो पिकअप लिएको बताउनुभयो। उहाँले सवारी साधनको प्रमोसनले नेपालमा ग्रिन इनर्जीको खपतलाई थप सपोर्ट गरेको बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर कारोबार रकम बढेको छ। अघिल्लो दिन 3 अर्ब 70 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 23 करोडको भयो। नेप्से परिसूचक भने जम्मा 0.79 अङ्क बढ्यो। यो सँगै बजार 2018 अङ्कमा बन्द भयो। 103 कम्पनीको मूल्य बढ्दा 139को घट्यो भने 3को स्थिर रह्यो। यस दिन माइक्रो फाइनेन्स समूहमा उत्साह देखिएको छ। सो समूह 3.8% बढ्यो। त्यस्तै अन्य समूह 0.22% बढ्दा अरू सबै घटे। 4 कम्पनीको मूल्य 10% बढ्यो। मूल्य धेरै बढ्नेमा अधिकांश माइक्रो फाइनेन्स कम्पनीहरू रहे। हिमालयन लघुवित्त, जाल्पा, सृजनशील र स्वाभिमान लघुवित्तको मूल्य 10% बढ्यो। सिआइडिबी हाइड्रोपावरको मूल्य 9.6% बढ्यो। ग्लोबल आयामी लघुवित्तको 9, धौलागिरी लघुवित्तको 8.6, अभियान लघुवित्तको 8.4, उपकार लघुवित्तको 8.3% मूल्य बढ्यो। मान्डु हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 5.7% घट्यो। पिपल्स पावरको 5.2, नेपाल फाइनेन्सको 4.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा CIDB hydro power, Pokhara finance, people's power, Himalayan लघुवित्त र जीवन विकास लघुवित्त क्रमशः अगाडि रहे। बलात्कार मुद्दामा सफाई पाएसँगै leg spinner Sandeep Lamichhane ICC T20 विश्वकपका लागि अमेरिका र वेस्ट इन्डिज जाने निश्चित भएको छ। बुधबार उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीपलाई टोलीमा विश्वकप खेल्न पठाउन क्यानले प्रक्रिया सुरु गरेको थियो। तर यसअघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा सन्दीपको नाम दर्ता नभएकाले उनले विश्वकप खेल्न पाउने वा नपाउने भन्ने निश्चित भइसकेको थिएन। तर आइसिसीले सन्दीपलाई टोलीमा राख्न नाम दर्ता गराएसँगै उनी विश्वकप खेल्न जाने भएका हुन्। यसअघि सन्दीपको मुद्दा चलिरहेकाले क्यानले सन्दीप बाहेक 15 सदस्यीय टोली घोषणा गर्दै आइसिसीमा पठाएको थियो। तर केही समय अगाडि मात्र आइसिसीले सन्दीपको नाम थप्न स्वीकृति दिएपछि क्यानले सन्दीपलाई पठाउने प्रक्रिया सुरु गरेको हो। उनी सम्भवतः शनिबार त्यसतर्फ जानेछन्। क्यान स्रोतले भन्यो, भर्खरै मात्र आइसिसीले सन्दीपलाई राख्न स्वीकृति दिएको छ। सन्दीप 15 सदस्यीय अन्तिम टोलीमा परेपछि अर्को खेलाडीलाई क्यानकै खर्चमा टोलीसँगै राखिनेछ। पछि कुनै खेलाडी घाइते भए नेपालबाट नपठाई 16औं खेलाडीलाई नै रिप्लेस गरिनेछ। सन्दीप टोलीमा पर्दैमा अर्को खेलाडीमाथि अन्याय हुनु हुँदैन, त्यसैले त्यहीँ राख्नेछौँ। क्यानले यसअघि आइसिसीमा विश्वकप खेल्ने टोलीका सदस्य परिवर्तन गर्ने समय मे 25 अर्थात् जेठ 12 गतेसम्म छ। क्यानले 2080 पुस 26 गते घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट पूर्व कप्तान समेत रहेका सन्दीपलाई निलम्बन गर्ने निर्णय गरेको थियो। लुम्बिनी प्रदेशकी कप्तान सरस्वती जीएमले 28 वर्षको उमेरमा क्रिकेट करियरबाट सन्यास लिएकी छन्। बिहिबार त्रिवि क्रिकेट मैदानमा Lalitpur Mayors Women's Championship T20 प्रतियोगिता अन्तर्गत ललितपुर 11बाट कोशी प्रदेश विरुद्ध खेलेपछि उनले सन्यास घोषणा गरेकी हुन्। ललितपुर मेयर्स 11बाट खेलेकी उनलाई टोलीका अन्य खेलाडीले गार्ड अफ अनर दिएका थिए। पूजा महतो र सरस्वती चौधरीले उनलाई उचालेर बाहिर ल्याएका थिए। कोशीका खेलाडीले बाउन्ड्री बाहिरबाट तालीले सम्मान गरे। यो निर्णय मैले पहिला नै लिइसकेको थिएँ, तर अन्तिममा आउँदा एकदमै गाह्रो हुने रहेछ। एकछिन मलाई सपना जस्तो लाग्यो सन्यासबारे सरस्वतीले भनिन्। आफ्नो करियरको अन्तिम खेलमा सरस्वती कोशी विरुद्ध एक बल पनि नखेली रन आउट भएकी थिइन्। दाङकी उनले लुम्बिनीबाट घरेलु क्रिकेट खेल्ने गर्थिन्। नेपालको राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा परे पनि अन्तिम टोलीमा स्थान बनाउन सकिनन्। लगातार प्रशिक्षणबाट बाहिरिएपछि उनले आफू राष्ट्रिय टिममा जाने लक्ष्यमा पुग्न नसकेको बताइन्। मेरो परिवारको लागि सन्यास लिनुपर्ने थियो। म घरको सिनियर हुँदा जिम्मेवारी छ। अहिलेसम्म परिवारले एकदमै साथ दिनुभएको थियो, तर मैले अब परिवारको बारेमा सोच्नुपर्ने बाध्यता नै छ। सरस्वतीले थप भनिन्, मैले जति पनि खेले माथिल्लो स्तरमा उपलब्धि हात पार्न सकिनँ। अब मैले घरमा आग्रह गर्न पनि एकदमै गाह्रो भयो। लुम्बिनीकी कप्तान उनले गत डिसेम्बरमा प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगिता कर्णाली प्रदेश विरुद्ध 62 रनको योगदान गरेकी थिइन्। त्यसअघि लुम्बिनी प्रदेश स्तरीय छनौट खेल दाङले जित्दा उनी टोलीको कप्तान थिइन्। सन् 2021मा उनले लुम्बिनीबाट कोशी प्रदेश विरुद्ध 50 रनको अर्धशतकीय इनिङ खेलेकी थिइन्। उनका अनुसार कोशी विरुद्धको अर्धशतक करियरको सबैभन्दा उत्कृष्ट क्षण थियो। उनी पुनः क्रिकेटमा देखिने सम्भावना छ, तर त्यो खेलाडी नभएर फरक भूमिकामा हुनेछ। तत्कालका लागि भने आफूले एउटा व्यवसाय सुरु गर्न लागेको सरस्वतीले बताइन्। नेपालबाट खेल्न नपाउँदा एकदमै दुःख लाग्छ। ग्रास रुटबाट खेल्दादेखि नै नेपालबाट खेल्ने सपना थियो, त्यो मैले पुरा गर्न सकिनँ। पछि फर्केर हेर्दा नेपालबाट खेल्न सकिनँ भनेर मलाई एकदमै पछुतो हुनेछ, उनले भनिन्। अब नेपाली टोलीमा आउन खोजेका युवा खेलाडीलाई एउटा भिजन बनाएर खेल्न उनको सुझाव छ। मैले एउटा भिजन बनाए पनि त्यसमा सफल हुन सकिनँ। बहिनीहरूलाई भिजनबाट नेपाली टोलीभित्र छिर्न सक्छौ वा सक्दैनौ, त्यसमा एउटा प्लानिङ गर्न आग्रह गर्दछु, सरस्वतीले भनिन्।
एपीएफले ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगितामा चौथो खेलसम्म अपराजित यात्रा कायम राखेको छ। साबिकको विजेता एपीएफले एक खेल अगावै फाइनलमा स्थान बनाएको। लिगको अन्तिम खेलमा बिहिबार एपीएफले सुदूरपश्चिम प्रदेश विरुद्ध 3 विकेटको जित निकाल्दै शीर्ष स्थानमा रहेर फाइनल खेल्ने पक्का गर्यो। एपीएफले 4 खेलबाट 8 अङ्क जोड्यो। पहिलो हार बेहोरेपछि सुदूरपश्चिमले एक खेल अगावै फाइनल पुग्ने अवसर गुमायो। सुदूरपश्चिमले 3 खेलबाट 4 अङ्क जोडेको छ। सुदूरपश्चिमले लिगको अन्तिम खेलमा बागमती प्रदेशलाई हराए दोस्रो स्थानमा रहेर फाइनलमा स्थान पक्का गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार सुदूरपश्चिमले दिएको 112 रनको लक्ष्य पछ्याएको एपीएफले 2 बल बाँकी छँदा 7 विकेट गुमाउँदै बेठायो। बिहिबार नै कोशी प्रदेशले ललितपुर मेयर्स 11लाई 6 विकेटले हराउँदै सान्त्वना जितसँगै प्रतियोगिताको यात्रा टुङ्गाएको छ। त्रिवी क्रिकेट मैदानमा लिगको आफ्नो अन्तिम खेलमा कोशीले ललितपुर मेयर्स 11लाई 6 विकेटले पराजित गर्यो। यो हारसँगै ललितपुर मेयर्स 11को फाइनल पुग्ने सम्भावना समाप्त भयो। समान 4 खेलबाट ललितपुर मेयर्स 11 र कोशीको समान 2 अङ्क भए पनि नेट रन रेटका आधारमा तेस्रो र चौथो स्थानमा रह्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोको शल्यक्रियापछि अवस्था स्थिर रहेको स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार बीबीसीले स्लोभाकियाका वातावरण मन्त्रीलाई उद्धृत गर्दै प्रधानमन्त्रीको ज्यान खतरामा नरहेको बताएको छ। उनका अनुसार एउटा गोली पेटमा र अर्को जोर्नीमा लागेको थियो। शल्यक्रियाका क्रममा फिकोको अवस्था गम्भीर रहेको स्लोभाकियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रोबर्टले बताएका थिए। स्लोभाकियाका गृहमन्त्रीका अनुसार यो आक्रमणलाई राजनीतिक रूपमा प्रेरित हत्याको रूपमा वर्गीकृत गरिएको छ। बुधबार दिउँसो राजधानीबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको हान्डलोभा सहरमा भएको सरकारी बैठकमा भाग लिएपछि आक्रमण भएको थियो। उनलाई हेलिकप्टरबाट अस्पताल पुर्याइएको थियो। घटनास्थलबाटै पक्राउ परेका संदिग्ध 71 वर्षीय पुरुष रहेको बताइएको छ। विश्व खाद्य कार्यक्रम र स्थानीय अफगान अधिकारीका अनुसार गत हप्ता अफगानिस्तानमा परेको भारी वर्षा र बाढीका कारण 330 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। सबैभन्दा बढी मृतकमा उत्तरी अफगानिस्तानको बागलान प्रान्तका रहेका छन्। बागलान प्रान्तको बोर्को जिल्ला निवासी निकेबुल्लाले गाउँमा मस्जिदसहित 22 परिवार रहेको र सबै विस्थापित भएको बताएका छन्। कतिपयको बाढीबाट ज्यान गएको उनको भनाइ छ। बाढी पीडितका सयौं परिवार बाढीबाट बच्नका लागि पहाडमा वा आफन्तसँग बस्दै आएका छन्। अप्ठ्यारो परिस्थितिको बावजुद पनि यी परिवारका पुरुष सदस्यले बाढीले क्षतिग्रस्त क्षेत्रहरू खोजी सामानहरू र आफ्ना प्रियजनहरूको शवको खोजी गरिरहेका छन्। बगलानको बर्को जिल्लाका बाढीबाट बाँचेका निकीबुल्लाले एउटा घर पुनर्निर्माणको लागत 10 लाख अफगानिस्तानभन्दा बढी लाग्ने अनुमान गरेका छन्, जुन बाढीका कारण केही पनि नभएका गरिब परिवारका लागि ठूलो रकम हो। ग्लोबल परोपकारी संस्था सेभ the चिल्ड्रेनले बगलान प्रान्तमा विनाशकारी बाढीका कारण 40,000 बालबालिकाले आफ्नो घर गुमाएको बताएको छ। प्राकृतिक प्रकोपले हजारौं एकड कृषि फर्म र बगैँचा नष्ट गरेको छ र हजारौं गाईबस्तु मरेको छ। इजिप्टका विदेश मन्त्री सामिय शैकरीले प्यालेस्टाइनको सङ्कट अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेका छन्। दुई राज्यको समस्या समाधानका लागि आवश्यक कदम चाल्न आग्रह गरेका छन्। उनले अरब इस्लामिक सम्पर्क समितिमा अन्य राष्ट्रसँग समन्वयन गरी विश्वका धेरै देशहरूलाई प्यालेस्टाइन राज्यलाई मान्यता दिन मनाउन प्रयास गरेको बताएका छन्। युरोपेली सङ्घ युले इजरायललाई रफामा आफ्नो सैन्य कारबाही तत्काल अन्त्य गर्न आग्रह गरेको छ। निरन्तर सैन्य कारबाहीले इजरायलसँगको सम्बन्धमा दरार आउने भन्दै युले यस्तो आग्रह गरेको हो। युरोपियन युनियनले इजरायललाई गाजामा पहिलेदेखि नै डरलाग्दो मानवीय अवस्थालाई थप नबिगार्न र रफाको क्रसिङ पोइन्ट पुनः खोल्न इजरायललाई आग्रह गरेको थियो। यदि इजरायलले रफामा आफ्नो सैन्य कारबाही जारी राख्छ भने इजरायलसँगको युको सम्बन्धमा अनिवार्य रूपमा ठूलो तनाव आउने दावी छ। इजरायलको सैन्य कारबाहीले गाजामा मानवीय सहायताको वितरणमा थप बाधा पुर्याएको छ। यसले थप आन्तरिक विस्थापन, अनिकाल र मानवीय पीडाको जोखिममा पुर्याएको छ। रफा र वरपर 10 लाख भन्दा बढी नागरिकहरू आश्रयमा छन्। इटालीमा युवा वयस्कहरूको सङ्ख्या पछिल्लो 2 दशकमा तीव्र रूपमा घटेको छ। देशमा वृद्ध व्यक्तिहरूको सङ्ख्या भने बढेको छ। इटालीको नेसनल इन्स्टिच्युट अफ स्ट्याटिस्टिक्सले आफ्नो 2024को वार्षिक प्रतिवेदनमा इटालियनहरूले विवाह गर्न र बच्चाहरू जन्माउन नचाहने गरेको पाइएको छ। इटलीमा युवा वयस्कहरूको सङ्ख्या 18देखि 34 वर्ष बीचको व्यक्तिहरूको समूह 21 वर्षको अवधिमा 3 मिलियनभन्दा बढीले घटेको छ। युवा वयस्कहरूको सङ्ख्या सन् 2002मा 13.39 मिलियनको तुलनामा 22.9% घटेर 10.33 मिलियनमा आइपुगेको छ। इटलीमा वृद्ध व्यक्तिहरूको सङ्ख्या उही अवधिमा बढेको छ, जुन 1994मा 9.1 मिलियनबाट गत वर्ष 14.1 मिलियनमा बढेको छ। यो 54.4%ले वृद्धि हो। इटलीको युवा र वृद्ध जनसङ्ख्या बीचको यो विकासहरू घट्दो जन्मदर, न्यून आप्रवासन र बढ्दो आयुको कारणले देशको अनौठो जनसाङ्ख्यिकीय परिवर्तनको प्रतिबिम्ब हो। महिलाहरू पनि आमा बन्न लामो समय पर्खिरहेका छन्। पछिल्लो पटक आमा हुने औसत उमेर सन् 2002मा 29.7 वर्षको उमेर बढेर 31.6 वर्ष पुगेको छ। यसैबीच पुरुषहरूको पहिलो विवाहको औसत उमेर सन् 2002मा 31.7को तुलनामा 36.5 वर्ष पुगेको छ भने महिलाहरूको उमेर 28.9बाट बढेर 33.6 पुगेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले के हुन्छ जब हामी धेरै नुन खान्छौँ र धेरै नुन खानु स्वास्थ्यका हिसाबले किन खतरनाक छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। नुन सोडियम क्लोराइडबाट बनेको खनिज हो, जसमा 40% सोडियम र 60% क्लोराइड हुन्छ। शरीरका लागि सीमित मात्रामा नुन आवश्यक हुन्छ, किनकि शरीरमा पानीको मात्रा नियन्त्रित राख्नका लागि हामीलाई सोडियमको जरुरत हुन्छ। नुन यसको प्रमुख स्रोत हो। दिमागदेखि शरीरका अन्य अङ्गसम्म सूचना आदान प्रदान गर्नका लागि सोडियमको महत्त्वपूर्ण भूमिका हुन्छ। साथै मांसपेशीलाई सक्रिय बनाइराख्न पनि सोडियम चाहिन्छ, तर नुनको बढी प्रयोग हानिकारक हुन सक्छ। उच्च रक्तचाप जस्ता समस्यामा त नुन झन धेरै हानिकारक हुन सक्ने चिकित्सकहरूको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनले मानव शरीरका लागि दैनिक 5 ग्राम मुनि नुन आवश्यक हुन्छ भनेको छ। त्यसभन्दा बढी भएमा स्वास्थ्यलाई हानि पुर्याउँछ। धेरै मात्रामा नुन खाँदा के हुन्छ त? सबैभन्दा पहिलो उच्च रक्तचाप। अत्याधिक नुन सेवनको सबैभन्दा ठुलो असर रक्तचापमा वृद्धि हुनु हो। नुनमा सोडियम हुन्छ र जब धेरै सोडियम खाइन्छ हाम्रो शरीरमा पानी जम्मा हुन्छ, जसले रगतको मात्रा बढाउँछ र रक्तनलीहरूमा दबाब दिन्छ। त्यस्तै मृगौला बिग्रन सक्छ। शरीरमा तरल पदार्थको सन्तुलन कायम राख्न मृगौलाले ठुलो भूमिका खेल्छ। धेरै नुन सेवन गर्दा मृगौलामा दबाब पर्न सक्छ र तिनीहरूको काममा बाधा पुग्न सक्छ, जसले समयको साथ मृगौलालाई क्षति पुर्याउन सक्छ। त्यस्तै हृदय रोगको जोखिम बढ्छ। अत्याधिक नुनको सेवनले उच्च रक्तचाप बढ्छ। उच्च रक्तचाप हृदय रोगको प्रमुख कारण हो। यसले मस्तिष्कघात, हृदयघात र अन्य मुटु रोगको जोखिम बढाउँछ। त्यस्तै छिटै बुढ्यौली निम्तिन सक्छ। अत्याधिक नुन सेवनले छिटै बुढ्यौली बनाउन सक्छ, किनभने अधिक नुनले आँखाको स्वास्थ्यलाई पनि हानि पुर्याउँछ। अत्याधिक नुन सेवनले रगतको गुणस्तर घटाउँछ, जसकारण शरीरमा चाँडो बुढ्यौलीको लक्षण। त्यस्तै शरीरमा पानी जम्मा हुन्छ। धेरै नुनको सेवनले शरीरमा पानी जम्मा हुन सक्छ, जसले हात र खुट्टा लगायत शरीरका धेरै भाग सुन्निन सक्छ। त्यस्तै हड्डी कमजोर हुन्छ। शरीरमा सोडियमको मात्रा बढी हुँदा हड्डी कमजोर हुन्छ। जब हामी धेरै नुन खान्छौँ हड्डीभित्रबाट खोक्रो हुन थाल्छ, जसकारण कम्मर दुख्ने, घुँडा दुख्ने जस्ता समस्या देखिन सक्छ। त्यस्तै छालामा समस्या। नुन धेरै सेवन गर्दा छालामा पनि विभिन्न खालका समस्या आउन सक्छन्। शरीरमा नुनको मात्रा बढ्यो भने एलर्जी, जलन, सुनिने जस्ता समस्या देखिन सक्छ। नियमित आहारमा प्रयोग गरिएको सामान्य नुनबाट शरीरलाई आवश्यक पर्ने सोडियमको परिपूर्ति हुन्छ। हाम्रो खानामा नुन छर्किने बानी छ। नियमित खाना बाहेक हामी उमालेको खाना तथा फल सलादमा नुन छर्किन्छौँ, जसले शरीरमा अतिरिक्त सोडियमको भण्डारण गर्छ। त्यसैले अतिरिक्त नुन खानबाट बच्नुपर्छ। युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनका अनुसार हाम्रो आहारमा 70% भन्दा बढी सोडियम प्याकिङ गरिएको खानाबाट आउँछ। त्यसैले शरीरमा नुनको मात्रा कम गराउन तरकारीमा राख्ने नुनको मात्रा मात्रै घटाएर पुग्दैन। प्याकेट बन्द खानेकुरा र अतिरिक्त नुन थपेर खाने बानी हटाउनुपर्छ। नेपाल जस्तो समुद्री सतहभन्दा टाढा भएको र समुद्री खाना कम पाइने मुलुकमा आयोडिन प्राप्त गर्न नुनको सेवन गर्नुपर्ने हुन्छ। त्यसैले आयोडिनका लागि दुई बालबालिकाको चिन्ह भएको नुनको प्रयोग गर्नुपर्छ। नुनको प्रयोग गर्दा यसको मात्रा कम गर्ने कुरामा भने ध्यान दिनै पर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।